ब्राजिलका 33 वर्षीय स्ट्राइकर नेयमार आगामी नोभेम्बरको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि घोषणा गरेको टोलीबाट फेरि एकपटक बाहिर राखिएका छन्। लामो समयदेखि चोटसँग जुधिरहेका नेयमारको पूर्ण स्वास्थ्य लाभको प्रतीक्षामा प्रशिक्षक कार्लो एन्सेलोटी रहेका छन्। नेयमार जो ब्राजिलका सर्वाधिक गोलकर्ता हुन्, एन्टेरियर क्रुसिएट लिगामेन्टको चोटबाट फर्केपछि पनि फिटनेस समस्याका कारण राष्ट्रिय टोलीबाट खेल्न पाएका छैनन्। उनी हालै मांसपेशीको समस्याका कारण झन्डै 7 हप्ता मैदान बाहिर रहेका थिए र गत सप्ताहन्तमा मात्रै आफ्नो क्लब सान्तोसका लागि खेलेका थिए। तर नोभेम्बर 15मा लन्डनमा सेनेगल विरुद्ध र त्यसको 3 दिनपछि लिलेमा ट्युनिसिया विरुद्ध हुने मैत्रीपूर्ण खेलका लागि एन्सेलोटीको टोलीमा नेयमार समावेश छैनन्। एन्सेलोटीले नेयमारलाई टोलीमा फिर्ता बोलाउने बारे आफूले उनीसँग कुरा नगरेको बताएका छन्। उनले भनेका छन्, मैले नेयमारसँग फेरि कुरा गरेको छैन। उनी कहिले निको भएर फेरि खेल्न सक्छन् त्यो हामी हेर्नेछौँ। 2026 को विश्वकपका लागि छनौट भइसकेको ब्राजिल राष्ट्रिय टोलीले आफ्नो तयारी जारी राखेको छ र यो सोमबार प्रशिक्षक एन्सेलोटीले अर्को दुई मैत्रीपूर्ण खेलका लागि टोलीको सूची घोषणा गरेका छन्। बार्सिलोना र पेरिस सेन्ट जर्मेनका लिजेन्डरी फरवार्ड नेयमार 2025 को सुरुमा सान्तोसमा फर्किएका थिए, तर चोट र अपेक्षा अनुसारको प्रदर्शन गर्न नसक्दा इटालियन प्रशिक्षकको विश्वास जित्न सकेका छैनन्, जसले गर्दा विश्वकपमा उनको उपस्थितिमाथि शङ्का उत्पन्न भएको छ। अर्कोतर्फ टोलीमा फ्याबिन्हो, जो कतार विश्वकप 2022 यता बोलाइएका थिएनन्, त्यस्तै डिफेन्डर लुसियानो जुबा र पाल्मेरासका स्टार भिक्टर रोके समावेश छन्। यसबाहेक भिनिसियस जुनियरलाई पनि टोलीमा समावेश गरिएको छ। रियल मड्रिडको एल क्लासिकोमा बार्सिलोना विरुद्धको खेलमा प्रतिस्थापन गरिएपछि उनको व्यवहारका कारण हालका हप्ताहरूमा उनी आलोचनाको घेरामा परेका थिए। पेरिस सेन्ट जर्मेनका कप्तान मार्किनियोस टोलीमा फर्किएका छन्, तर अलिसा र राफिन्हा भने चोटका कारण अझै बाहिर छन्।